एमाले अलिकति चुप लाग्यो जस्तो लागेछ कि क्या हो। कोही मसान घाटबाट सड्न बाँकी रहेको नलीहाड समातेर निकालेर त्यसलाई फु फु गर्दै यसैलाई बौताउँछौँ, यसैलाई बिउजाउँछौँ, यसैलाई ल्याएर पुनर्स्थापित गर्छौँ, फेरि देशलाई अन्धकार युगमा फर्काउँछौँ भनेर फेरि लगाइराखेका छन्। गर्ने बेलामा उपद्रव गर्ने, जिम्मा नलिने, त्यो आन्दोलन मैले गरेँ भनेर जिम्मा लिनु पर्दैन, कोही निस्किनु पर्दैन। त्यसभन्दा अगाडि त वक्तव्यबाजी खप्नु खानु थिएन त। एमाले त सरकारमा आयो कि परिवर्तन केही ल्यायो ल्यायो। केपी ओली बिनाको एमाले उनीहरूलाई तत्काल चाहियो, एमाले बिनाको नेपाल अरे। तिम्रा नातिका पालामा पनि आश नगरे हुन्छ, झन् बलिया पाखुरा बलियो मसल लिएर नेकपा एमाले लाग्यो। एमाले सिद्धियो त, सबै एकातिर, एमाले एक्लै, तराजु त बराबर भयो त। यस देशको हातमा विकासको रेखा छैन भने हामी आफै कोर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी अगाडि बढौँ, विकासको रेखा आफै कोर्नेछ। अहिले भएको विकासलाई चर्चा नगरेर ओझेलमा पार्न खोजेका छन् र केही पनि भएन, केही पनि भएन भन्न खोजेका छन् केही तत्त्वहरूले। केही पनि भएन। हामी यहीँ अगाडि बसेका ठाउँको यो संरचना पहिले थियो। हामीले कृषिको आधुनिकीकरण गर्नका लागि सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर विभिन्न उत्पादनलाई ठुलो मात्रामा लैजाउँ भनेर कृषि क्षेत्रमा क्रान्ति ल्याउन खोज्यौँ। र आगामी बजेटमा, अघि नै अर्थमन्त्रीजीले भनिसक्नुभएको छ, आगामी बजेटमा हामी एक वर्षको अवधि देशको विकासका लागि ठुलो अवधि होइन, तर हामीले त्यसलाई ठुलो अवधि चाहिँ ठुलो परिवर्तनका कदमहरू साथ अगाडि बढाउँदैछौँ, नयाँ योजनाहरूका साथ। जसरी पहिले हामीले ल्याएका थियौँ त्यसै गरी नयाँ योजनाका साथ लिएर जाँदैछौँ, नयाँ तरिकाका साथ देश विकासका कुराहरूलाई अगाडि बढाउँदैछौँ। आत्तिएका छन्। एकातिर एमाले मिसन 84 भनेको छ, अर्कातिर विकास निर्माणका नयाँ नयाँ तरिकाहरू, नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ नीति, नयाँ नयाँ कार्यक्रमहरूका साथ एमालेको नेतृत्वमा सरकार अगाडि बढिरहेको छ। एकातिर विकासको यस्तो लहर चल्ने, विकासको यस्तो लहर चल्ने, अर्कातिर मिसन 84 सबको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। त्यसकारण एमालेको विरुद्ध खनिएका छन्, आत्तिएका छन्, त्रसित भएका छन्। हामीले राम्रो काम गरेकै हुनाले हाम्रो पार्टी फुटाइयो। हाम्रो पार्टी किन फुटाए? हामीले राम्रो काम गरेको हुनाले, हामीले सही ढङ्गले नीति निर्माण गरेको हुनाले, सही ढङ्गले विकासको अग्रगमनको नेतृत्व गरेको हुनाले, त्यसै कारण हाम्रो पार्टी फुटाइयो। पार्टीभित्र कचङ्गल मचाइयो, त्यहाँ आगो झोसियो र केही महत्त्वाकांक्षी, कुण्ठाग्रस्त र स्वार्थ प्रेरित तथाकथित नेताहरूले उलामालामा, अर्काको उलामालामा लागेर घरमा आगो लगाएर खरानीको व्यापार गर्छु भन्ने बुद्धि लिए। खरानीको व्यापारबाट के हुन्छ? घरमा आगो त लगाए, तर देशी विदेशी सबै प्रकारका प्रतिक्रियावादी शक्तिहरू मिलेर एमालेलाई ध्वस्त पार्छौँ, सखाप पार्छौँ, केपी ओली बिनाको एमाले। त्यसो भए 10-15 वर्ष पर्खिनुहोस् न त, के भयो त? केपी ओली बिनाको एमाले भेटिहालिन्छ नि। केपी ओली सधैँ बाँच्ने होइन क्यारे। 10-15 वर्ष पर्खिनुहोस् न धैर्यता छ। केपी ओली बिनाको एमाले उनीहरूलाई तत्काल चाहियो, एमाले बिनाको नेपाल अरे। तिम्रा नातिका पालामा पनि आश नगरे हुन्छ, झन् बलिया पाखुरा बलियो मसल लिएर नेकपा एमाले लाग्यो। एमाले सिद्ध्याउन खोजेका हुन्, एमाले सिद्धियो त। सबै एकातिर, एमाले एक्लै, तराजु त बराबर भयो त। सबै एकातिरको पल्लामा चढ्दाखेरि एकातिर एमाले यसो खुट्टो मात्रै एउटा पल्लामा राख्दाखेरि बराबर भयो त। एमाले सिद्ध्याउने कल्पना गर्ने। अहिले फेरि एमाले अलिकति चुप लाग्यो जस्तो लागेछ कि क्या हो। कोही मसान घाटबाट सड्न बाँकी रहेको नलीहाड समातेर निकालेर त्यसलाई फु फु गर्दै यसैलाई बौताउँछौँ, यसैलाई बिउजाउँछौँ, यसैलाई ल्याएर पुनर्स्थापित गर्छौँ, फेरि देशलाई अन्धकार युगमा फर्काउँछौँ भनेर फेरि लगाइराखेका छन्। धनी हुने रेखा तपाईँ हाम्रो हातमा छैन भने हामी आफै कोर्छौँ त्यो रेखा, चिन्ता नगर्नुहोस्, सरकारले त्यसको अगुवाई गर्छ, तपाईँहरू अगाडि बढ्न तयार हुनुहोस्। यस देशको हातमा विकासको रेखा छैन भने हामी आफै कोर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी अगाडि बढौँ, विकासको रेखा आफै कोर्छ। नेकपा एमाले के गर्छ? सरकारमा हुँदा के गर्छ? वृद्ध भत्ता सम्झिनुहोस् त एकपल्ट। सरकारमा पहिलोपल्ट 51 सालमा सरकारमा के खुट्टो टेक्न पाएको थियो, देशभरिका बा आमाहरूलाई सम्झियो र ज्येष्ठ नागरिक भत्ताको सुरुवात गर्यो। एमाले त सरकारमा पुग्ने बित्तिकै बा आमा पनि सम्झिँदो रहेछ नि त। त्यसभन्दा अगाडि सयौं वर्षदेखि सरकार थिएनन्, सरकार त थिए त, बा आमा सम्झिए। एमाले त्यस्तो खोला बगिराखेका थिए, खोला किनार किनारका बाटाहरू रिभर करिडर एमाले सरकारमा आएपछि भयो। गाउँबाट विकास अगाडि बढाउनुपर्छ, नेकपा एमाले सरकारमा आएपछि गाउँ गाउँबाट आफ्नो गाउँ आफै बनाऊ भनेर विकासको एउटा अभियान छ। एमाले त सरकारमा आयो कि परिवर्तन केही ल्यायो ल्यायो, केही न केही परिवर्तन ल्यायो ल्यायो। मैले भन्ने गरेको छु, केही केही उमेरभरि उफ्रिन्छन्। एमालेलाई सत्तो शराब गरेर शरीरमा बल छैन्जेलसम्म गाली गर्छन् केही केहीले। ज्येष्ठ नागरिक भएपछि फेरि चाहिन्छ एमाले नै। मैले धेरै ठाउँमा भनेको छु, तपाईँको छोराछोरी अमेरिका जाला, अरब जाला, जापान जाला, कोरिया जाला, इजरायल जाला, क्यानाडा जाला, नेकपा एमाले कहीँ जाँदैन, तपाईँको साथमा छ, बराबरमा साथमा छ। वृद्ध भत्ता लिएर, बालबालिकाको स्याहार सुसारदेखि लिएर शिक्षाका कार्यक्रमहरू लिएर तपाईँको घर घरमा आउँछ, बाटा लिएर टोल टोलमा आउँछ, पुलहरू लिएर वारी र पारी जनतालाई जोड्न त्यही ठाउँमा आउँछ नेकपा एमाले। यो विदेश जाँदैन, यो तपाईँको साथमा छ, तपाईँको साथमा रहन्छ। प्रतिगमनका हल्लाहरू छन्, अलिअलि मान्छे देख्यो भने हौसिन्छन्। अनि क्रान्ति गरेको अरे, कस्तो क्रान्ति भन्दा मान्छेका घरमा आगो लगाएको छ, मान्छे मारेको छ, तोडफोड गरेको छ, ढुङ्गा हानेको छ, कसको घरमा ढुङ्गा हाने थाहा छैन, पसल लुटेको छ, बियरका बोतल लिएर भागेको छ। बियरका बोतल लिएर भाग्नेहरूले क्रान्ति गर्छन्, हुइस्कीका बोतल चोरेर भाग्नेहरूले क्रान्ति गर्छन्, स्याउ एउटा सुन्तला लिएर कुद्या छ, त्यस्ताले क्रान्ति गर्ने, त्यस्ताले समाजमा परिवर्तन ल्याउने, आगजनी गर्नेहरूले, ढुङ्गामुढा गर्नेहरूले, हुल्लडबाजी गर्नेहरूले परिवर्तनका कुरा गर्ने, गर्ने बेलामा उपद्रव गर्ने, जिम्मा नलिने, त्यो आन्दोलन मैले गरेँ भनेर जिम्मा लिनु पर्दैन, कोही निस्किनु पर्दैन। त्यसभन्दा अगाडि त वक्तव्यबाजी खप्नु खानु थिएन त। त्यसै दिन ल्याएर उनी कहाँ बसाउँछौँ, के गर्छौँ भन्थे त। भरे त के गर्ने रहेछन् भन्दा त्रास फैलाउने, आतङ्क फैलाउने, कोही साडी लुङ्गी बोकेर कुद्या छन्, कोही पेन्ट सर्ट जिन पेन्ट बोकेर कुद्या छन्, अनि यो सरकारले यसो गरेन उसो गरेन भनेर हल्ला गर्ने। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, युवाहरू अनुशासित हुनुपर्दछ। युवाहरू देश बनाउने शक्ति हो। युवा भनेको तपाईँले धेरै बाँच्नु छ, तपाईँका सन्ततिलाई पनि सम्झिएर तपाईँले कस्तो आचरण गर्ने, कस्तो अभ्यास गर्ने, कसरी देश बनाउने, यही देश बनाउनु पर्दछ। अर्काको देशमा गएका फेरि फर्काउँदैछ।